एक्युरेसी ब्यालेन्स क्रेडिबिलिटी। नमस्ते, म विष्णु पोखरेल। आदरणीय दर्शकवृन्द, यतिखेर हामी बजेट बहस कार्यक्रममा छौँ। हामी निरन्तर बजेट नीति तथा कार्यक्रम तथा बजेटको विषयमा छलफल गरिरहेका छौँ। यतिखेर हामीसँग उपस्थित हुनुहुन्छ पूर्व अर्थमन्त्री डाक्टर रामशरण महत। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। डाक्टर साहब, स्वागत छ तपाईँलाई।
हजुर,
तपाईँलाई स्वागत छ कार्यक्रममा।
हस्, धन्यवाद धन्यवाद। हस् हस्।
विशेष त अब हिजो सरकारले नीति तथा कार्यक्रम संसदमा प्रस्तुत गरेको छ। समग्रमा यो नीति तथा कार्यक्रमलाई कसरी मूल्याङ्कन गर्नुभएको छ?
होइन, नीति तथा कार्यक्रममा त धेरै धेरै चर्चा भएको छ, कति सकारात्मक कुराहरू पनि धेरै छन्, तर अत्यन्त चाहिँ नि अब त्यो राष्ट्रपतिको भाषण हो त्यो नीति कार्यक्रम, तर अत्यन्त स्पेसिफिक धेरै इस्युजहरू पनि चाहिँ राखिएको छ, मसिना कुराहरू पनि धेरै छ, नकारात्मक चाहिँ नि त्यति छैन, सकारात्मक नै हो, तर धेरै डिटेल्समा धेरै कुराहरू गरेको छ। त्यो कार्यान्वयन हुने चाहिँ नि त्यति चाहिँ गाह्रो लाग्छ। तर कतिपय चाहिँ नि जस्तो उत्पादन बढाउनुपर्छ, त्यस्तै गरी चाहिँ कृषि क्षेत्रको विकास हुनुपर्छ, त्यस्तै उद्योगकोमा लगानी वृद्धि गर्नुपर्छ, त्यस्तै गरी पर्यटनको विकास गर्नुपर्ने, त्यस्तै पूर्वाधारका विभिन्न क्षेत्रमा चाहिँ यो यति यति काम हुनुपर्छ भनेर चाहिँ टार्गेटहरू राखेको छ। अरू पनि त्यो सकारात्मक नै हो। त्यस्तै इम्प्लोइमेन्टको लागि होइन, रोजगारीको लागि यसरी वृद्धि गर्ने इत्यादि लगायतका चाहिँ नि हरेक विषयहरूमा चाहिँ नि धेरै राम्रो चाहिँ नि व्यवस्था जो ऊ छ त्यो छ। तर सबै कार्यान्वयन हुन सक्ने चाहिँ नि अब त्यो कतिपय चाहिँ नि त्यो अलिकति शङ्कास्पद नै छ। कतिपय विभागबाट तल्लो तहबाट बोल्ने कुराहरू पनि चाहिँ राष्ट्रपतिको भाषणबाट आएको छ। निकै लामो चाहिँ नि वक्तव्य थियो, नर्मल्ली त्यति लामो वक्तव्य चाहिँ नि हुँदैन थियो। अब त्यो कार्यान्वयन गर्न चाहिँ नि अब चाहिँ नि बजेट कसरी आउँछ, भोलि कार्यान्वयन कसरी हुन्छ, क्षमता कसरी बढाउँछ, क्षमता चाहिँ नि अत्यन्त पुवर छ। जस्तो चाहिँ नि सरकारले जो खर्च गर्छ त्यो जसरी चाहिँ नि अब तपाईँको अनुदानहरू चाहिँ जसरी चाहिँ नि अब रकमहरू चाहिँ नि बाँडफाँड हुन्छ, त्यो सही ढङ्गले बाँडफाँड गरिनु पर्यो र चाहिँ नि सही ढङ्गले बाँडफाँड भयो भने चाहिँ त्यसलाई कार्यान्वयन पनि सही ढङ्गले कार्यान्वयन हुनु पर्यो। त्यो जो खर्च भएको छ त्यसको चाहिँ नि अप्टिमम रिजल्ट आउनु पर्यो, अप्टिमम हिसाबले चाहिँ नि उपयोग गर्नु पर्यो रकम, दुरुपयोग चाहिँ बिल्कुलै हुनु भएन। अहिले चाहिँ जति खर्च गर्छु भनेको छ त्यति खर्च पनि गर्दैनन्। अब प्रशासनमै धेरै खर्चहरू हुन्छ, तर चाहिँ नि पुँजीगत खर्च विकासमा चाहिँ नि खर्च भएको छैन। जति खर्च गर्छु भनेको छ त्यति पनि खर्च भन्छ, जो खर्च भएको छ त्यो दक्षतापूर्ण ढङ्गले खर्च भएको पनि छैन, राम्रो चाहिँ नि सदुपयोग भएको छैन, दुरुपयोग भएको जस्तो देखिन्छ।
यो हामी समग्रमा आउँला। जस्तो अहिले अर्थतन्त्रका जति पनि सूचकहरू छन् नि, केही सूचकहरू जस्तो वैदेशिक सञ्चित एकदम कमी भइरहेको छ, महँगी बढ्दो छ होइन। अहिलेको यो अर्थतन्त्रको जुन सूचकाङ्क छन्, यी सूचकाङ्कलाई समाधान गर्न नीति तथा कार्यक्रमले कति योगदान देला?
अब नीति तथा कार्यक्रम होइन, कार्यान्वयनमा भर पर्छ भने घोषणा गरेर मात्रै हुँदैन। धेरै कुरो चाहिँ नि घोषणा पहिले विगतमा पनि धेरै घोषणाहरू भएको छ, घोषणा अनुसार चाहिँ नि अब कार्यान्वयन चाहिँ नि भएको छैन। अब गएका बजेटहरू पनि देख्नुहुन्छ तपाईँले चाहिँ नि कति ठुलो बजेट घोषणा गरे त्यो कार्यान्वयन नै चाहिँ नि हुन सकेको छैन। जस्तो अहिलेको बजेट तपाईँले देख्नु भएको छ, यसै वर्षको चाहिँ नि 16.5 खरबको बजेट छ, 16 खरबभन्दा बढीको बजेट छ। तर अब गएको 9 महिनामा पनि चाहिँ नि 7 खरब र 80-90 अरब चाहिँ नि आदि पनि 50% पनि खर्च भएको छैन 9 महिनामा। अब 3 महिनामा कति खर्च होला? त्यस कारण चाहिँ नि अब कार्यान्वयन भएको छैन, कार्यान्वयन चाहिँ नि भएको छैन।
जस्तो डाक्टर साहब, यो पुँजीगत खर्च
यो मात्रै यो वर्षको मात्रै होइन, योभन्दा अगाडिका वर्षहरूमा पनि चाहिँ नि त्यस्तै भएको छ।
अगाडिका सरकारका पनि यो खर्च गर्न
अब कार्यान्वयन गर्ने चाहिँ नि कार्यान्वयनको क्षमता अनुसारको चाहिँ नि अब बजेट घोषणा गरेको छैन। अनि फेरि धेरै चाहिँ तपाईँको राष्ट्रिय आयभन्दा पनि बढी ऋण लिएर गर्ने चाहिँ नि आन्तरिक ऋण र बाह्य ऋण लिएर चाहिँ नि बढाउने ऋण यति बढेको छ अहिले चाहिँ नि तपाईँको चाहिँ नि अब तपाईँको मैले आजभन्दा 6-7 वर्ष अगाडि चाहिँ नि अर्थमन्त्री चाहिँ अन्तिम अवस्थामा हुँदाखेरि जम्मा पूर्ण चाहिँ तपाईँको चाहिँ नि सरकारले सार्वजनिक ऋण, आन्तरिक ऋण र बाह्य ऋण गरेर चाहिँ नि जम्मा जिडिपीको 25% थियो, अहिले 40-42% पुगिसकेको छ। हामीले त ऋणको चाहिँ घटाउने काम गर्थ्यौँ, अहिले चाहिँ नि बढिराखेको छ, अहिले अलि बढिराखेको छ।
बढिरहेको छ।
आन्तरिक ऋण पनि चाहिँ नि के भने जिडिपीको 2% मात्रै चाहिँ नि आन्तरिक ऋण वर्षमा चाहिँ नि उ गर्ने भनेको अहिले चाहिँ 5% 6% पनि चाहिँ घोषणा गरिराखेको छ। अब त्यस कारण चाहिँ नि त्यो अलिकति चाहिँ नि ऋण भएको छ। धेरै चाहिँ नि प्रशासनिक खर्चमा, प्रशासनिक र चालु खर्चमा चाहिँ नि रिकरेन्ट एक्सपेन्डिचर र क्यापिटल एक्सपेन्डिचर अत्यन्त कम, रिकरेन्ट एक्सपेन्डिचर एकदमै बढी। यसै वर्षमा हेर्नुहोस् चाहिँ नि अब क्यापिटल एक्सपेन्डिचर अहिले चाहिँ 9 महिनामा कति खर्च भयो भने चाहिँ नि कति खर्च भएको, कुल खर्चमा चाहिँ नि जम्मा क्यापिटल ऊ चाहिँ तपाईँको चालु खर्च चाहिँ नि जति खर्च भएको छ त्यसको 80-82% चाहिँ नि चालु खर्च भएको छ, अनि पुँजीगत खर्च चाहिँ 10-12% भन्दा बढी खर्च भएको छैन।
हो। जस्तो डाक्टर साहब, जस्तो पुँजीगत खर्च हुन नसकेपछि पछिल्ला केही वर्षहरूलाई मूल्याङ्कन गर्दा जस्तो जेठ 15मै बजेट ल्याउने संविधानमा व्यवस्था गरियो।
हो,
बजेट ल्याउने व्यवस्था जुन किसिमले बजेट अगाडि ल्याउन थालिए पनि खर्च चाहिँ हुन सकेन, यसको मेन कारण चाहिँ के होला?
यो तपाईँ ठिक भन्नुभयो। मैले पनि त्यो विचार राख्छु। जस्तो चाहिँ नि एउटा जेठ 15मै चाहिँ नि तपाईँको चाहिँ नि बजेट घोषणा गर्नुपर्छ भनेको यसको अर्थ के भने चाहिँ नि अब आगामी आर्थिक वर्षदेखि कार्यान्वयन हुने हो होइन, असार श्रावण 1 गतेदेखि 1.5 महिना अगाडि नै बजेट घोषणा गरेपछि अब त्यो कार्यान्वयन गर्नलाई चाहिँ नि 1.5 महिनाको लागि चाहिँ नि जति पनि तयारी गर्न सकिन्छ। त्यस कारण चाहिँ नि अर्को महिनादेखि नै चाहिँ नि श्रावणदेखि नै चाहिँ नि काम गर्ने र वर्ष दिनमा चाहिँ सम्पन्न हुन सक्छ। अगाडि तयारी गर्न सकिने समय पनि चाहिँ राखेको छ। तर वास्तवमा चाहिँ नि त्यसको परिणाम चाहिँ केही पनि निस्केको छैन, परिणाम चाहिँ केही पनि निस्केको छैन।
निस्केन।
तपाईँको चाहिँ नि अब जति जे जसो घोषणा गरे पनि चाहिँ नि त्यो घोषणा अनुसारको काम भएको छैन, खर्च पनि भएको छैन।
यो हुन नसक्नु
अनि खर्च जति घोषणा भएको छ त्यति खर्च पनि भएको छैन, जति खर्च भएको छ त्यसको राम्रो उपयोग पनि चाहिँ नि भएको छैन,
जस्तो असारे जब अब असार लाग्यो धमाधम खर्च देखाउने, यो पनि
दक्षतापूर्ण ढङ्गले चाहिँ नि उपयोग भएको छैन।
यो खर्च हुन नसक्नुको कारण चाहिँ के होला? जस्तो तपाईँ त धेरै वर्ष अर्थ मन्त्रालयमा बसेर अनुभव पनि हासिल गर्नुभयो, जस्तो कर्मचारी तन्त्रमा अलिकति समस्या हो कि हाम्रो यो खर्च गर्ने प्रणालीमै समस्या हो कि पुँजीगत खर्च हुन नसक्नुमा के कारण होला?
हुन नसक्नुमा पहिला त पुँजीगत खर्च पनि सही ढङ्गले चाहिँ नि तपाईँको त्यसलाई राख्नुपर्छ नि, घोषणा गर्नुपर्छ सही ढङ्गले। खर्चै नहुने ठाउँमा पनि धेरै धेरै राखेका छ, अब कार्यान्वयन नहुने ठाउँमा पनि धेरै राख्या हुनसक्छ। अनि चाहिँ जहाँ जरुरत छ हुन सक्ने छ त्यहाँ खर्च पनि राखेका छैन, प्रायोरिटीको आधारमा चाहिँ राख्या नराखेको पनि छैन। अनि जहाँ कार्यान्वयन गर्ने हो विभिन्न मन्त्रालय विभागहरू जसले कार्यान्वयन गर्ने हो त्यसले कार्यान्वयन पनि गर्न सकेको छैन। म त त्यसै भएर के भन्छु भने चाहिँ नि सरकारको हरेक क्षेत्रमा स्थानीय क्षेत्रदेखि तपाईँको चाहिँ नि तपाईँको प्रदेशको क्षेत्र, त्यस्तै केन्द्रीय क्षेत्र, हरेक क्षेत्रमा चाहिँ नि क्यापासिटी बिल्डिङ, इन्स्टिट्युसनल क्यापासिटी चाहिँ नि इन्स्टिट्युसनल डेभलपमेन्ट हुनुपर्छ। यो इन्स्टिट्युसनल संस्थागत क्षमता हुनु, कार्यान्वयन गर्नलाई संस्थागत क्षमता गर्नुपर्छ, संस्थागत क्षमता गर्नुपर्छ। र चाहिँ नि नियुक्तिहरू गर्दा पनि म त के भन्थेँ भने चाहिँ नि नियुक्तिहरू गर्दा पनि मेरिटको आधारमा, तपाईँको चाहिँ नि उसको आधारमा, मेरिटको आधारमा, प्रोफेसनल कम्पिटेन्सको आधारमा चाहिँ नि म्यानेजमेन्टको नियुक्ति गर्नुपर्छ। अन्य कर्मचारी पनि खालि पार्टीको चाहिँ नि पार्टीगत चाहिँ नि सम्बन्धको आधारमा व्यक्तिहरूलाई चाहिँ नि नियुक्ति गर्ने होइन। त्यो भए पनि चाहिँ नि अब ऊ क्षमता चाहिँ नि अत्यन्त राम्रो क्षमता भएको हुनुपर्छ। अत्यन्त राम्रो मूल कुरो चाहिँ नि अत्यन्त राम्रो क्षमता चाहिँ राजनैतिक सम्बन्धभन्दा पनि चाहिँ नि त्यो व्यवस्था उसको क्षमता प्रोफेसनल क्यापासिटी मेरिटको आधारमा चाहिँ नि नियुक्ति गर्नुपर्छ।
जस्तो अहिले योजना आयोगले सिफारिस गरे भन्दा बाहिरका कार्यक्रममा बजेट,
र चाहिँ नि अब त्यो त्यसपछि ठेक्का गर्ने, काम गर्ने, प्रोक्युरमेन्ट गर्ने चाहिँ नि अनि ठेक्का लिनेहरूले पनि राम्रो काम गरेका छन्, त्यसलाई पनि सशक्त रूपमा चाहिँ नि काम गराउनु पर्छ।
जस्तो योजना आयोगले जस्तो सिफारिस गरे भन्दा बाहिरका कार्यक्रममा बजेट नदिने भनेर जुन नयाँ कार्यक्रम घोषणा आएको छ नि, यसले पुँजीगत खर्चमा केही प्रभाव पार्ला?
पुँजीगत खर्चमा त त्यसै पनि अहिले पनि म देख्छु चाहिँ नि मैले पुँजीगत खर्च अत्यन्त कम छ।
अनि अहिले केन्द्रीय सरकारले प्रदेश सरकारलाई र स्थानीय तहलाई पनि चाहिँ नि ट्रान्सफर गरेको रकमहरू दिएको छ नि। रकम दिएको पनि चाहिँ नि अधिकांश रूपमा चाहिँ तपाईँको चाहिँ नि अब चालु खर्च नै हो त, पुँजीगत खर्च चाहिँ अत्यन्त थोरै छ। अब स्थानीय तहमा त पुँजीगत खर्च त अत्यन्त छ त 5-7% भन्दा बढ्ता चाहिँ छैन, 5-7% भन्दा बढ्ता छैन देखिन्छ। अब त्यस्तै चाहिँ नि अब प्रदेशमा पनि अलिक कमै छ, अब स्थानीय क्षेत्रमा पनि झन् कम छ, अब केन्द्रीय तहमा पनि चाहिँ नि कमै छ। जति कमै भए पनि चाहिँ जस्तो चाहिँ मलाई लाग्छ चाहिँ नि कुल खर्चको 20-22% पुँजीगत खर्च भन्छन् होइन, पुँजीगत खर्च भन्छन्। अनि 60-65% चाहिँ नि प्रशासनिक यो चालु खर्च भन्छन्। तर एक्चुअल खर्च चाहिँ नि त्यस्तो चालु खर्च चाहिँ नि 80% भन्दा पनि बढी हुन्छ। पुँजीगत खर्च चाहिँ 10-12% मात्रै भएको थियो यो यही वर्षमा गएको चाहिँ नि 9-10 महिनामा।
जस्तो यो समग्रमा हेर्दाखेरि नीति तथा कार्यक्रममा नीति कम कार्यक्रम बढी भनेर जुन किसिमले प्रतिपक्षले पनि आरोप लगाएको छ र सरसर्ती हेर्दाखेरि कार्यक्रम पनि धेरै आवश्यकभन्दा धेरै देखिएका हुन् कि कसो डाक्टर साहब?
होइन, धेरै राख्नु भएको छ कार्यक्रम र धेरै विधिका यस्ता यस्ता कुराहरू पनि धेरै डिटेल्समा मैले भने नि, कतिपय तलको भागले चाहिँ विभागहरूले चाहिँ भन्ने कुराहरू पनि केन्द्रले नै चाहिँ माने माथिबाट राष्ट्रपतिको वक्तव्यमा पनि आएको छ। नीतिगत कुराहरूभन्दा पनि अरू व्यावहारिक कुराहरू पनि धेरै राखिएको छ। राखिया चाहिँ नराम्रो चाहिँ नि होइन, नराम्रो चाहिँ नि होइन, तर धेरै डिटेल्समा चाहिँ छैन। मुख्य कुरा नीतिगत कुराहरू नै चाहिँ नि अलि स्ट्रङ हुनुपर्छ। नीतिगत कुराहरू पनि चाहिँ नि कतिपय राखेका छ मोटामोटी रूपमा, अलिअलि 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 त्यो सकारात्मक नै छ नीतिगत कुराहरू।
जस्तो पुँजीगत खर्च बढाउन छुट्टै कानुनको तर्जुमा गर्ने भनेर भनेको छ, यसले पुँजीगत खर्चमा अलिकति जुन अहिले समस्या देखिरहेको छ यसलाई कति समाधान देला?
पुँजीगत खर्च त्यो कानुनी पनि बनाउनुपर्छ। अनि खालि पुँजीगत खर्च बढाउनको लागि एउटा चाहिँ नि प्रशासनमा पनि पुनर्संरचना गर्नु जरुरी छ। प्रशासनमा पनि पुनर्संरचना गर्नु छ। गएको सरकारले नै चाहिँ नि एउटा चाहिँ नि आजभन्दा कति 4 वर्ष 5 वर्ष अगाडि एउटा चाहिँ नि यो प्रशासनको चाहिँ नि प्रशासनिक खर्च, प्रशासनिकको बारेमा पुनर्संरचना गर्नको लागि चाहिँ नि एउटा आयोग गठन गरेको थियो। उसको के अरे दिल्ली राज खनालको नेतृत्वमा उसले राम्रो चाहिँ नि एउटा रिकमेन्डेसन गरेका थिए, सुझावहरू प्रस्तुत, राम्रो रिपोर्ट पेस गरेको।
खनालजीको हो।
त्यसलाई कार्यान्वयन पनि गर्ने हो भनेर चाहिँ नि घोषणा पनि गरेका थियो यो चाहिँ नि बजेटले, तर कार्यान्वयन चाहिँ भएको छैन। उसले चाहिँ नि तिनै तहमा चाहिँ जसरी चाहिँ नि तिन तहको सरकारमा जुन जुन प्रकारको जिम्मेवारी छ त्यही जिम्मेवारी पुरा गर्नलाई चाहिँ नि त्यही अनुसार चाहिँ नि क्यापासिटी राखिदिने। अब त्यसलाई दोहोरोपन राख्ने होइन, सबै केन्द्रले हातमा लिने होइन, केन्द्रले हातमा लिने होइन। प्रदेशले गर्ने काम प्रदेशकै जिम्मा, स्थानीय तहले गर्ने स्थानीयलाई जिम्मा, ती क्षमता केन्द्रले गर्ने काम केन्द्रले नै। त्यस कारण चाहिँ नि कतिपय केन्द्रीय क्षेत्रमा पनि कतिपय कर्मचारी ऊ चाहिँ नि दरबन्दीहरू चाहिँ घटाउनुपर्छ, कार्यालयहरू पनि चाहिँ बन्द गर्नुपर्छ, कतिपय चाहिँ तपाईँको विभागहरू मन्त्रालय पनि चाहिँ नि लिमिट 16वटा मन्त्रालय हुनुपर्छ, विभागहरू पनि कति 35 कि कति विभाग घटाउनुपर्छ, कति विकास समितिहरू पनि 100भन्दा बढी चाहिँ नि घटाउनु पर्ने, कतिलाई जोइन्ट गर्नुपर्ने, मर्ज गर्नुपर्ने इत्यादि छ। अनि त्यसले गर्दाखेरि कर्मचारीहरूको दरबन्दी पनि निकै घटाउने उनीहरूले चाहिँ नि गरेको थिए। त्यो पनि म एउटा चाहिँ उदाहरण दिन्छु। 2048 सालमा पनि पञ्चायत शासनपछि हाम्रो समयमा चाहिँ नि पनि त्यसै गरी एउटा चाहिँ नि प्रशासनको पुनर्संरचनाको लागि चाहिँ नि आयोग गठन गरेको थियो पूर्व चाहिँ नि मुख्य सचिवको नेतृत्वमा। अनि उनले सिफारिस गरे अनुसार चाहिँ नि 1 लाखभन्दा बढ्ता 1,02,000 जति चाहिँ नि दरबन्दी थियो, त्यसलाई घटाएर 80-82 हजारमा सीमित गरेको थियो। तैपनि त्यो सीमित गरिसकेपछि पनि कतिपय कार्यालयहरू बन्द गरेको छ अनि कतिपय मर्ज गरेको छ, अनि दरबन्दी पनि घटेको छ, जसले गर्दाखेरि त्यो काम चाहिँ नि झन् राम्रो भएको थियो, काम चाहिँ नि प्रोडक्टिभिटी चाहिँ निकै बढेको छ, बर्थ रेट पनि के अरे तपाईँ ग्रोथ रेट पनि बढ्न थालेको थियो। त्यसै भएर अहिले पनि चाहिँ उनले राम्रो सिफारिस गरे भए त्यसलाई राम्रो हेरेर चाहिँ गर्नु पर्थ्यो, त्यो भएको छैन। अहिले खर्च चाहिँ नि जथाभावी खर्च चाहिँ नि धेरै भएको छ, प्रशासनमा बढी खर्च भएको छ
जस्तो यो 2026 सम्ममा अति
र बाँडफाँड गर्ने पैसा पनि निकै बढेको छ।
2026 सम्ममा अति विकसित के अरे अति विपन्न मुलुकबाट विकसित मुलुकमा मध्यम आय मुलुक बनाउने भनेर घोषणा गरिएको छ।
होइन, यसो मध्यम होइन, 26मा मध्य होइन, पहिला हामी चाहिँ लिस्ट डेभलप्ड कन्ट्री हुन्, सबैभन्दा कम चाहिँ नि विकसित मुलुक चाहिँ नि यो संसारभरि नै चाहिँ नि 40-48 जति मुलुकहरू छन् संसारभरिमा लिस्ट डेभलप्ड कन्ट्री, तीमध्ये नेपाल पनि हो।
यसको लागि लिस्ट हो आय भएको
अब चाहिँ लिस्ट डेभलप्डबाट डेभलपिङ कन्ट्री स्ट्याटसमा प्रमोसन हुनुपर्छ, बढ्नुपर्छ।
त्यसबाट स्तरोन्नति
त्यो चाहिँ 2018 सालमै हुनुपर्ने थियो, कतिपय शर्तहरू पुरा पनि भएको थियो, तर आय आर्जन चाहिँ नि अलिक कम भएको थियो, पर क्यापिटा इन्कम चाहिँ कम भयो। त्यो 2022सम्म हुनुपर्ने भने भएको थियो, पछि फेरि अहिले भने चाहिँ 2026सम्म भन्दै रहेछन्। तर 1-2 वर्षमा चाहिँ त्यो होला, तर 2030सम्म मिडल इन्कम स्ट्याटसमा जानुपर्छ, मिडल इन्कम स्ट्याटसमा जानुपर्छ भनेर चाहिँ नि हामीले भनेको भने त्यो चाहिँ हामीले घोषणा गरेको थियौँ। र साथै चाहिँ म चाहिँ जहिले पनि के भन्छु भने हाम्रो लक्ष्य चाहिँ के भने सस्टेनेबल डेभलपमेन्ट हुनुपर्छ, सस्टेनेबल ग्रोथ हुनुपर्छ, सस्टेनेबल ग्रोथ हुनुपर्छ। ग्रोथ रेट बढाएपछि तपाईँको गरिबी निवारण पनि हुँदै जान्छ, सामाजिक विकास पनि हुनुपर्छ, होइन। ग्रोथ रेटको लागि चाहिँ नि अब धेरै कामहरू चाहिँ गर्नुपर्छ, ग्रोथ रेट बढाउनुपर्छ। हाम्रा चाहिँ रिसोर्सेसहरूका प्रयोग गरेर चाहिँ जस्तो कृषिको क्षेत्रमा विकास गर्ने, जलस्रोतको क्षेत्रमा पनि धेरै सम्भावना हो, कृषिको क्षेत्रमा पनि प्रशस्त सम्भावना छ, त्यस्तै गरेर चाहिँ पर्यटनको क्षेत्रमा धेरै सम्भावना छ, त्यस्तै गरी प्रोडक्टिभ सेक्टरमा होइन, उत्पादनशील सेक्टरमा उद्योगलाई पनि चाहिँ बढाउनुपर्छ। यी सब अनि चाहिँ तपाईँको चाहिँ आय आर्जन चाहिँ यसले बढाउन सक्छ। संयुक्त राष्ट्रसङ्घले पनि के भनेको छ भने चाहिँ तपाईँको घोषणा गरेको पहिला 2000मा मिलेनियम डेभलपमेन्ट गोल्स, सहस्राब्दी विकास लक्ष्यहरू 2015सम्म चाहिँ सम्पन्न गर्ने भनेर भनेको थियो। गरिबीहरूलाई चाहिँ गरिबी, भोकलाई, रोगलाई आदि घटाउनु पर्ने, अरू क्षेत्रमा पनि यो विकास गर्नुपर्ने भनेर चाहिँ उहाँले घोषणा गरेको थियो। त्यो चाहिँ हामीले 2015 सालसम्म पनि गरिबी आदि घटेको थियो। त्यस्तै अरू लक्ष्यहरू मृत्युदर पनि चाहिँ घटेको छ, होइन। त्यस्तै बच्चाको मृत्युदर, त्यस्तै माताको मृत्युदर, यी सबै पनि चाहिँ कम धेरै सुधार भएको छ।
मातृ
अब 2015 पछि चाहिँ नि संयुक्त राष्ट्रसङ्घले नै सस्टेनेबल डेभलपमेन्ट गोल्स भनेर चाहिँ 17वटा चाहिँ लक्ष्यहरू चाहिँ यो यी सबै क्षेत्रमा चाहिँ विकासको लागि चाहिँ उनीहरूले चाहिँ भनेको छन्। गरिबी निवारणको लागि अनि त्यहाँ डिस्प्यारिटीहरू घटाउनु पर्ने, महिलाहरूको अधिकार पनि बढाउनु पर्ने, शिक्षाको क्षेत्रमा पनि, स्वास्थ्यको क्षेत्रमा, हरेक क्षेत्रमा चाहिँ अब त्यस्तै गरेर तपाईँको चाहिँ उद्योगको क्षेत्रमा, पूर्वाधारको क्षेत्रमा चाहिँ सबैको विकास गर्नुपर्ने इत्यादि 2030सम्म सस्टेनेबल डेभलपमेन्ट गोल्स पुरा गर्नुपर्छ भनेर भनेको छ। हामीले पनि 2030सम्म चाहिँ नि मिडल इन्कम स्ट्याटसमा चाहिँ नि पुग्नुपर्छ भनेर चाहिँ भनेको होला। त्यसकारण त्यही लक्ष्यलाई ध्यानमा राखेर यो सस्टेनेबल डेभलपमेन्ट गोल्स पुरा गर्नुपर्छ। हामीले चाहिँ ग्रोथ रेट बढाउनुपर्छ। ग्रोथ रेट बढाएपछि रोजगारीका अवसरहरू पनि बढ्दै गर्छन् अनि गरिबी निवारण पनि कम हुन्छ, गरिबी निवारण पनि कम हुन्छ रोजगारीहरू बढेपछि, र साथसाथै राष्ट्रको आय पनि बढ्छ, राष्ट्रको रेभिन्यू पनि बढ्छ।
रेभेन्यू पनि बढ्छ।
रेभिन्यू बढेपछि चाहिँ नि अनि तल्लो वर्गको जीवनस्तर सुधार गर्नको लागि पनि खर्च गर्न सकिन्छ अनि हरेक क्षेत्रमा चाहिँ नि लगानी राम्रोसँग गर्न सकिन्छ।
जस्तो डाक्टर साहबले कृषिको कुरा उठाउनु भएको थियो, कृषिमा सरकारले प्राथमिकतामा राखेको छ, तर हरेक सरकारले प्राथमिकतामा राख्दा पनि पछिल्लो के भने रिजल्ट चाहिँ उल्टो छ कि, जस्तो किनभने खाद्यान्नमा आयात एकदमै बढी भएको छ।
त्यस कारण चाहिँ नि त्यो यसो हो। त्यो त मैले पनि भनिराखेको छु, मैले पनि लेख्ने ओर्ने बोल्ने पनि त्यही भनिराखेको छु। के भने पहिलाबाट त मैले अघि पनि भने सस्टेनेबल गोल्स, सस्टेनेबल डेभलपमेन्ट हुनुपर्छ। सस्टेनेबल डेभलपमेन्ट्सको लागि नेपालका रिसोर्सेसहरू के छ त्यसलाई राम्रो प्रयोग गर्नु पर्यो। रिसोर्स भनेको एउटा मानवीय रिसोर्स हो, त्यसपछि प्राकृतिक रिसोर्सहरू हो। प्राकृतिक रिसोर्स भनेको चाहिँ हाम्रो चाहिँ देशमा चाहिँ क्लाइमेटिक डाइभर्सिटी छ, बायोडाइभर्सिटी छ, हिमाली क्षेत्रदेखि तराईको क्षेत्रसम्म छ। अब अनि एक तिहाई भूमि चाहिँ नि भूमि नै छ तपाईँको चाहिँ के कृषिको भूमि नै छ, 40% चाहिँ जङ्गलको भूमि नै छ। जङ्गलबाट पनि धेरै उत्पादन हुनसक्छ, कृषिबाट पनि धेरै उत्पादन हुनसक्छ, होइन।
त्यसलाई उपयोग गर्नु पर्यो। अनि उद्योग क्षेत्रमा पनि अहिले हाम्रो जिडिपीमा नि कन्ट्रिब्युसन चाहिँ नि अब कृषिबाट पनि बढाउनुपर्छ, उद्योग क्षेत्रबाट पनि बढाउनुपर्छ। अहिले चाहिँ नि जिडिपीकोमा कन्ट्रिब्युसन चाहिँ नि तपाईँको चाहिँ नि ऊ क्षेत्रबाट चाहिँ नि तपाईँको सेवाको क्षेत्रबाट चाहिँ नि 60% भन्दा बढी चाहिँ नि आउँछ। अब अहिले चाहिँ हामीलाई चाहिँ पहिला पहिला बढाउनु पर्यो। अहिलेको स्थितिमा चाहिँ नि अब सेवाको क्षेत्रमा चाहिँ विकसित मुलुकहरूमा बढ्ने हो। सुरुमा चाहिँ नि सुरुमा त जसको पनि कृषिको क्षेत्रमा बढी चाहिँ नि योगदान हुनुपर्छ, त्यसपछि उद्योगको पनि बढ्न थाल्छ, अनि चाहिँ निकै विकसित भइसकेपछि मात्रै चाहिँ नि अनि सेवाको क्षेत्रको चाहिँ कन्ट्रिब्युसन बढी हुन्छ।
तर हाम्रो जस्तो हाम्रो
त्यस कारण चाहिँ हामीले चाहिँ नि अब उत्पादनको क्षेत्रमा चाहिँ नि बढाउनुपर्छ, कृषि उत्पादन पनि बढाउनु पर्यो, अनि चाहिँ होइन त्यस्तै गरेर चाहिँ नि औद्योगिक उत्पादन पनि बढाउनु पर्यो, तिनीहरूको जिडिपीमा पनि कन्ट्रिब्युसन गर्नु पर्यो, यो जरुरी छ। यो जस्तो बायोडाइभर्सिटी जुन प्रकारको हाम्रो क्लाइमेटिक डाइभर्सिटी छ, जसले गर्दाखेरि चाहिँ तपाईँको चाहिँ नि सबै प्रकारको कृषि वस्तुहरू चाहिँ नि उत्पादन नेपालमा हुनसक्छ, तर जति उत्पादन हुन सक्ने त्यो उत्पादन हुन सकेको छैन। अब नेपालकै लागि आवश्यकताकै लागि पनि चाहिँ नि विदेशबाट चाहिँ नि कृषि वस्तुहरू अत्यन्त ठुलो रकम 3 खरबभन्दा बढी चाहिँ नि विदेशबाट चाहिँ नि आउनुपर्ने, विदेशबाट चाहिँ नि आयात गर्नेछ।
आयात भएको
निर्यात चाहिँ हाम्रो अत्यन्त थोरै छ। त्यसकारण चाहिँ नि अब अहिले चाहिँ कृषिको र अन्य ठाउँहरूमा चाहिँ जस्तो चाहिँ नि तपाईँको अन्य आयातहरू गर्दा पनि चाहिँ नि हाम्रो आयात निर्यातको डिफरेन्सले गर्दाखेरि अब ट्रेड डेफिसिट होइन, ट्रेड डेफिसिट चाहिँ नि 13, 14, 15 खरब चाहिँ नि वर्षमा चाहिँ ट्रेड डेफिसिट हुन थाल्यो चाहिँ नि। आयात चाहिँ नि 2-3 खरबभन्दा बढ्ता चाहिँ नि निर्यात हुँदैन, आयात चाहिँ नि 15, 16, 17 खरब चाहिँ नि आयात हुँदाखेरि चाहिँ नि त्यत्रो ठुलो चाहिँ नि
खाडल छ बिचमा खाडल
तपाईँको घाटा, त्यत्रो ठुलो चाहिँ व्यापारिक घाटा चाहिँ नि हुनसक्छ। त्यसलाई घटाउनको लागि चाहिँ हामीले सस्टेनेबल डेभलपमेन्ट गरेर चाहिँ नि खालि कृषि क्षेत्रमा चाहिँ नि धेरै उत्पादन बढाउनु, उत्पादकत्व पनि बढाउनु, कृषिका खाद्यान्न उत्पादन पनि चाहिँ धान, चामल, गहुँ, त्यस्तै हरेक प्रकारका चाहिँ खाद्यान्न वस्तुहरू पनि चाहिँ विदेशबाट, फलफुलहरू पनि चाहिँ अब चाहिँ तपाईँको चाहिँ धेरै फ्रुट्सहरू पनि चाहिँ आलु प्याजहरूदेखि लिएर चाहिँ अब ऊ पनि चाहिँ धेरै वस्तुहरू चाहिँ के अरे आयात सबभन्दा बढी चाहिँ फ्रुटको केमा छ भन्नुहोस् त, उसको के अरे
आयात भइरहेको छ। आँप लगायतका धेरै
आँप लगाए अर्को छ नि अहिले ऊ लिने के अरे एप्पल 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 स्याउ मात्रै चाहिँ नि 5-6 अरबको चाहिँ नि विदेशबाट स्याउ ल्याउँछन्।
स्याउ
अल्दो नेपालको क्लाइमेट जुन प्रकारको छ त्यो क्लाइमेटले चाहिँ नि स्याउको पनि उत्पादन प्रशस्त उत्पादन हुनसक्छ, तर अहिले चिनबाट मात्रै 3-3.5 अरबको चाहिँ नि स्याउहरू आउँछ, अनि चाहिँ नि आयात आउँछ।
आयात भइरहेछ। हो,
इन्डियाबाट पनि 1-1.5 अरबको आउँछ, अरू मुलुकबाट पनि आउँछ होइन। त्यस्तै चाहिँ नि तपाईँको अरू पनि चाहिँ नि अरू प्रकारका चाहिँ नि फ्रुट्सहरू,
जस्तो यो हाम्रो यो सरकारले जुन सरकारले कृषिलाई बढावा दिने भनेर बजेटमा त राख्छ, तर त्यो निश्चित वर्गसम्म नपुगेको कारण हो कि हो
आलु पनि त्यस्तै बढेको छ होइन।
त्यो उत्पादन हुन नसक्नु कारण सरकारको जुन नीति त छ यसले लक्षित वर्गलाई प्रोत्साहन गर्न नसके हो कि के देख्नुहुन्छ तपाईँले?
हजुर,
जुन किसिमले आयात बढ्दो छ, कृषि उत्पादन छ नि, कृषि उत्पादन हुन नसक्नुमा सरकारका लक्षित कार्यक्रमले किसानहरूलाई प्रोत्साहन गर्न नसकेको हो कि?
त्यसकारण यो कृषिको उत्पादन बढाउनु पर्यो। कृषिको उत्पादन गर्नलाई टेक्नोलोजी पनि बढाउनु पर्यो होइन, चाहिँ नि प्रशिक्षण पनि दिनु पर्यो। अनि जस्तो चाहिँ कृषि उत्पादनमा चाहिँ नि फर्टिलाइजरहरू पनि बढ्नु पर्यो।
हो
अनि सबै यसमा चाहिँ जुन जुन प्रकारका चाहिँ इनपुट्सहरू पनि सुधार गर्नुपर्छ। त्यो चाहिँ स्थानीय क्षेत्रदेखि नै सुधार गराउनुपर्छ त्यसलाई चाहिँ। अनि त्यसले गर्दाखेरि चाहिँ गरिबी निवारण पनि धेरै कुरा हुन्छ। नेपालमा त धेरै चाहिँ ग्रामीण क्षेत्रमै छन्, अनि कृषिको क्षेत्र त ग्रामीण क्षेत्रबाटै नै चाहिँ नि बढी उत्पादन हुनसक्छ। र चाहिँ नि अब त्यहाँ खालि चाहिँ तपाईँको चाहिँ अलिकति ग्रामीण क्षेत्रमा त धेरै चाहिँ नि भूमि नै चाहिँ नि अहिले चाहिँ नि मा उत्पादन पनि कतिपय भूमिमा चाहिँ नि उत्पादन पनि भएको छैन, जनशक्ति नभएको हुनाले, श्रम शक्ति नभएको हुनाले होइन।
हो, धेरै जमिन बाँझो बसेको छ, धेरै जमिन बाँझोको रूपमा बसेको छ ग्रामीण भेगमा।
हजुर, हो, यसमा बाँझो नै भएको छ, त्यसमा चाहिँ सुधार गर्नुपर्ने चाहिँ नि, अब क्षमता बढाउनु पर्ने चाहिँ नि गराउनु पर्ने, त प्रशिक्षण पनि बढाउनु पर्ने कृषि क्षेत्रमा चाहिँ नि अब यसलाई अगाडि बढाउनु पर्यो। त्यस्तै अर्को चाहिँ नि हाम्रो एक्सपोर्ट हुन सक्ने यो प्रशस्त, खास गरी हाई भ्यालु क्रप्सहरू, एउटा त खाद्यान्नको प्रडक्सन पनि बढाएर चाहिँ नि हामी सेल्फ सफिसियन्ट हुनुपर्थ्यो होइन, आत्मनिर्भर हुनुपर्छ, अलिअलि एक्सपोर्ट पनि हुनुपर्छ र त्यो बाहेक चाहिँ कतिपय एक्सपोर्ट हुन सक्ने हाई भ्यालु क्रप्सहरू, फ्रुट्सहरू होइन, फलफुलहरू त्यो चाहिँ नि विदेशमा पनि चाहिँ नि एक्सपोर्ट हुन सक्न, एक्सपोर्ट हुन फलफुलहरू पनि चाहिँ नि अरू अनि तपाईँको चाहिँ अरू के अरू पनि चाहिँ नि कतिपय एक्सपोर्ट जडीबुटीहरू पनि खालि उसबाट चाहिँ तपाईँको अहिले खालि जङ्गलका वस्तुहरू पनि उत्पादन पनि विदेशबाट चाहिँ नि अहिले निकै आएको छ। जडीबुटी मात्रै होइन चाहिँ काठहरू पनि चाहिँ एकदमै धेरै आएको छ।
हो,
नेपालमै उत्पादन त्यसलाई बढाउन सक्नुपर्छ होइन।
जस्तो यो
त्यस्तै चाहिँ अब उद्योग धन्दाहरू पनि धेरै बढाएर चाहिँ नि नेपाललाई उपभोग गर्ने पनि चाहिँ नि अब हाम्रो आयात चाहिँ नि घटाउने, निर्यात चाहिँ नि बढाउने, आयातलाई सब्सटिच्युट गराउने होइन, स्वदेशी उत्पादनले अलि विकासमा पनि चाहिँ कतिपय हाई भ्यालु क्रप्सहरू चाहिँ राम्रो राम्रो क्रप्सहरू नेपालमा उत्पादन हुने चाहिँ युनिक खालका क्रपहरू एक्सपोर्ट पनि गर्न सक्छन्। अनि अर्को चाहिँ एक्सपोर्ट हुन सक्ने हाम्रो चाहिँ अवस्था चाहिँ के हो भने ऊ पनि छ चाहिँ
जलविद्युत हो,
जलविद्युत पनि प्रशस्त छ। हाम्रो चाहिँ एकदम हाम्रो क्लाइमेटिक डाइभर्सिटीका कारणले गर्दाखेरि कृषिको क्षेत्र होइन मा धेरै सुधार हुन सक्नेछ, धेरै त्यसको पोटेन्सियल छ। अनि चाहिँ नि जलस्रोतमा चाहिँ हाम्रो राम्रो भएको हुनाले चाहिँ हामी एउटा जलस्रोतको शक्तिशाली मुलुक, जलस्रोत पनि क्लिन इनर्जी, शुद्ध क्लिन इनर्जी। अहिले त हाम्रो चाहिँ नि पोल्युसन हुने खालका चाहिँ नि तपाईँको पोल्युटिङ चाहिँ नि पोल्युसन हुने तपाईँको चाहिँ नि अब चाहिँ नि इनर्जी चाहिँ नि आउँछ, पेट्रोल डिजेलहरू चाहिँ नि ग्यासहरू चाहिँ नि सबै होइन, त्यसलाई रिप्लेस गरेर चाहिँ नि यो उसबाट विद्युतबाट चाहिँ नि रिप्लेस गर्न पर्छ।
हो, विद्युतबाट। जस्तो अहिले पछिल्लो समय धेरै जनताले महँगीको मार खेपिरहेका छन्। इन्धनको भाउ त निकै माथि गइसकेको छ, यसमा बाह्य कारण होलान्। समग्रमा हेर्दा महँगी पनि निकै बढेको छ र अझै बढ्ने पनि देखिन्छ केही सूचकहरू हेर्दाखेरि। यसलाई नियन्त्रण गर्न कसरी बजेटले चाहिँ कसरी गर्नु पर्ला?
यो महँगी बढेको कारण त अब चाहिँ खास गरेर चाहिँ नि तपाईँको चाहिँ नि धेरै यो अहिले कोरोना सङ्क्रमणले गर्दा पनि धेरै बिग्रिएको हो। रसियाले चाहिँ नि उसलाई आक्रमण गरेर चाहिँ आक्रमण गरे पनि खास गरेर चाहिँ यो अहिले डिजेल पेट्रोल र यस्ता चाहिँहरू चाहिँ अनि तेलहरू पनि चाहिँ निकै महँगो भएको थियो, त्यही कारणले पनि यिनै कारणले चाहिँ हो।
युक्रेनमाथि।
र अर्को चाहिँ नि म के भन्छु भने संस्थागत क्षमता चाहिँ नि बढाउनु पर्यो। मलाई त सबैभन्दा जरुरी नेपालमा चाहिँ के भने चाहिँ नि क्यापासिटी बिल्डिङ बनाउनु पर्यो, संस्थागत क्षमता बढाउनु पर्यो, इन्स्टिट्युसनल क्यापासिटी चाहिँ नि बढाउनु पर्यो, जसले गर्दाखेरि चाहिँ नि जति सरकारी रकम जति खर्च हुन्छ त्यसको चाहिँ नि म्याक्सिमम अप्टिमम उपयोग हुनुपर्छ, अप्टिमम म्याक्सिमम अत्यन्त राम्रो चाहिँ उपयोग हुनुपर्छ, दक्षतापूर्ण ढङ्गले चाहिँ काम हुनुपर्छ, सदुपयोग हुनुपर्छ। दक्षतापूर्ण ढङ्गले राम्रो सदुपयोग भएपछि मेहनत गरेपछि अगाडि बढ्नुपर्छ। धेरै दिनको बिदाहरू गरेर चाहिँ तलबहरू मात्रै बढाएर मात्रै होइन, उत्पादकत्व बढेपछि नेपाललाई त के भन्छन् भने अब नेपालको मिनिमम वेज छ नि अहिले 15,000 कति घोषणा गरेको छ, त्यो त छिमेकी मुलुकहरूभन्दा पनि बढी छ, बङ्गलादेश पाकिस्तानहरूभन्दा पनि हाम्रो बढी छ, तर प्रोडक्टिभिटी चाहिँ हाम्रो उनीहरूको भन्दा पनि कम छ भन्छन्।
हो, कम छ।
तर चाहिँ नि प्रोडक्टिभिटी चाहिँ नि बढाउनु पर्यो हाम्रो, त्यस्तो प्रोडक्टिभिटी उत्पादन चाहिँ नि निकै बढाउनु जरुरी छ। त्यस कारण बिदाहरू पनि अहिले हप्ताको 2 दिनको बिदा गर्ने भनेको छ।
हो,
म चाहिँ के भन्छु, हप्ताको 2 दिनको बिदाले पनि के भने चाहिँ नि काम कम हुन्छ, सरकारी काम पनि कम हुन्छ, निजी क्षेत्रको काम पनि हुन्छ, उत्पादक रेट अफ रिटर्न चाहिँ नि कम हुन्छ, उत्पादकत्व पनि कम होला। त्यस कारण यसलाई चाहिँ अलिकति गर्नुपर्छ अलिकति।
यसलाई यो इन्धनको बचत गराउने उद्देश्य ल्याएको छ। विशेष गरी पछिल्लो समय इन्धनको भाउ निकै बढिरहेको छ।
त्यस कारण के गर्ने भन्दाखेरि चाहिँ नि मलाई पनि अब सरकारका केही मान्छेले भन्दैछन् अब यो चाहिँ नि अब यो असारसम्म मात्रै होला यो 2 दिनको बिदा भने त्यसपछि नगरौँला भनेर चाहिँ नि त्यो ठिक हो, त्यो ठिक हो, ठिक हो।
यो इन्धनमा लगाइएको जुन कर छ नि, जुन इन्धनको मूल्य जुन कर छ मूल्य वृद्धि भइरहेको छ, यो कर घटाउनु
एकदम वृद्धि भएको छ। अहिले त पेट्रोल डिजेलको यस्तो चाहिँ ग्यासको यति महँगो भएको छ भनेर साध्य छैन। त्यस कारण चाहिँ चाँडो चाहिँ हामीले जलविद्युतलाई चाहिँ बढाउनु पऱ्यो, जलविद्युत बढाउनु पऱ्यो, जसले गर्दाखेरि चाहिँ तपाईँको चाहिँ पेट्रोल डिजेलको चाहिँ इम्पोर्ट पनि आयात पनि घट्नु पऱ्यो। त्यस कारण चाहिँ अब
यसमा यो इन्धनमा लगाइएको कर घटाउन कति सम्भव छ? कर घटाएर जनतालाई सुविधा दिन सकिँदैन डाक्टर साहब?
हजुर
जुन इन्धनमा जुन कर लिएको छ नि सरकारले, त्यो करलाई घटाएर सुविधा दिन सकिन्छ कि सकिँदैन?
ओ हजुर अलिकति कर त घटायो हुन्छ। अब कर बढाएपछि चाहिँ राष्ट्रको आय बढाउनलाई चाहिँ रेभिन्यू बढाउनको लागि चाहिँ बढाएको हुन्छ। तर चाहिँ एकदमै महँगो, जसले गर्दा ट्रान्सपोर्टेसन एकदमै महँगो भएको छ। ट्रान्सपोर्टेसन कस्ट चाहिँ एकदमै महँगो भएको छ नेपालमा चाहिँ। यो चाहिँ भएन, यो चाहिँ भएन। तर विद्युत नै उपयोग हुन थालेपछि चाहिँ के भने गाडीहरूमा पनि चाहिँ अब विद्युतीयबाट चाहिँ चल्नेलाई प्रोत्साहन गर्नुपर्छ। जसले गर्दाखेरि विद्युत त नेपाल नै उत्पादन भएको, इम्पोर्ट पनि गर्नु पर्दैन, त्यसको भाउ पनि चाहिँ कम हुन्छ। त्यस्तै घर घरमा चाहिँ नि तपाईँ ग्यासबाट चाहिँ नि घर घरमा चाहिँ अब भान्सा चलाउने भन्दा पनि चाहिँ नि अब यो विद्युतबाटै गराउनुपर्छ।
विद्युतबाट इन्डक्सन
नेपालमा चाहिँ त्यस कारण चाहिँ विद्युतका प्रशस्त सम्भावना छ, त्यसलाई समयमै कार्यान्वयन गर्नु पर्यो। यो पनि ढिला भइराखेको छ। हुन त अहिले राष्ट्रपतिको घोषणाले चाहिँ नि 700 मेगावाट 15 मेगावाट चाहिँ उत्पादन हुन्छ भनेर भनेको छ एकै वर्षमा।
715।
त्यो भयो भने त राम्रै हो। अझ अरू पनि धेरै चाहिँ नि कतिपय अरू तेस्रो पनि अब सम्पन्न हुने बेला भएको होला होइन। त्यस्तै पनि पहिले पनि डिटेल चाहिँ नि स्टडी भएर डिटेल डिजाइन पनि भइसकेका योजनाहरू आजभन्दा 12-15 वर्ष अगाडि नै भएको पनि अहिलेसम्म चाहिँ कार्यान्वयन हुन सकेको छैन। जस्तो गण्डकी, बुढी गण्डकी पनि चाहिँ नि 1200 मेगावाट भन्ने उत्पादन हुन सक्ने आजभन्दा 7-8 वर्ष नै अगाडि हामी नै सरकारमा हुँदाखेरि डिटेल डिजाइन भइसकेको, डिटेल त्यसको डिजाइन भइसकेको छ, तर अहिलेसम्म सुरु पनि भएको छैन।
हो,
तर अरबौँ रुपियाँ चाहिँ नि तपाईँको चाहिँ नि भूमि खरिद गर्नलाई चाहिँ नि त्यो पनि खर्च भइसकेको छ।
इन्धनबाट उठाएको कर छ।
तर अब त्यो काम चाहिँ नि अब नेपालले नै गर्नुपर्छ। हुन त अब यो राष्ट्रपतिको वक्तव्यमा पनि चाहिँ नि अब यो चाहिँ नि अब कार्यान्वयन नेपालले नै अब अगाडि बढाउने भनेको छ। अरू पनि चाहिँ नि उद्योग यो चाहिँ नि जलविद्युत बढाउनुपर्छ र चाहिँ नि जलविद्युत बढाएपछि जलविद्युत बढाएर चाहिँ नि तपाईँको चाहिँ नि यो उसको चाहिँ नि अब तपाईँको ऊर्जा
जस्तो ऊर्जालाई
ऊर्जा चाहिँ नि ऊर्जाको लागि अहिले चाहिँ धेरै धेरै हाम्रो खर्च हुन्छ, 3-4 खरब खर्च हुन्छ पेट्रोल डिजेल इत्यादि ग्यासलाई त्यसलाई रिप्लेस गरेर चाहिँ आफ्नै देशको चाहिँ नि जलविद्युतले त्यसलाई चाहिँ नि रिप्लेस गर्नु जरुरी छ। र त्यसले गर्दाखेरि के भने पोल्युसन पनि अब यसले पोल्युसन हुन्छ धेरै, अब तपाईँ वातावरणलाई चाहिँ नि धेरै बिगार्या हुन्छ होइन, वातावरणलाई धेरै बिगार्या हुन्छ। तर चाहिँ नि अब हाम्रो चाहिँ क्लिन इनर्जी हो, क्लिन इनर्जी हो, जलविद्युत भनेको क्लिन इनर्जी हो। त्यसलाई चाहिँ नि अब देशको लागि पनि राम्रो हुने, इम्पोर्ट पनि घट्ने, र त्यसकारण त्यसलाई पर्यावरणमा पनि सुधार हुने र साथसाथै एक्सपोर्टको सम्भावना पनि बढी हुने हुनाले चाहिँ नि राष्ट्रको समृद्धिलाई चाहिँ नि त्यसले धेरै प्रदान गर्छ र त्यसले दिगो विकास पनि लाई पनि मद्दत हुन्छ।
जस्तो नेपालमा सबैभन्दा धेरै बजेट, सबैभन्दा धेरै पटक बजेट ल्याउने हजुर तपाईँ हुनुहुन्छ।
अनि नेपालको चाहिँ नि यो चाहिँ नि सुन्दरता, नेपालको चाहिँ नि सुन्दरता जो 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 प्रकार छ, प्राकृतिक सुन्दरता छ, त्यसले चाहिँ नि यो चाहिँ तपाईँको चाहिँ नि टुरिज्म होइन, टुरिज्मको विकास हुनसक्छ। टुरिज्म के अरे नेपालीमा पर्यटनहरू चाहिँ निकै बढ्न सक्छ।
पर्यटन।
त्यस कारण चाहिँ नि टुरिज्म सेक्टरलाई पनि हामीले चाहिँ नि विकास गर्नुपर्छ र खास गरेर त्यसको लागि चाहिँ नि पूर्वाधारको विकास गर्नुपर्छ। पूर्वाधारको विकासले चाहिँ तपाईँको के हुन्छ भने चाहिँ नि टुरिज्मको पनि विकास हुन्छ, उद्योगहरूलाई पनि चाहिँ मद्दत हुन्छ, कृषिको विकासलाई पनि मद्दत हुन्छ, शिक्षाको विकासलाई पनि, शिक्षालाई पनि खास ग्रामीण क्षेत्रमा चाहिँ निकै ग्रामीण क्षेत्रमा पनि सडकहरू सबै ठाउँ पुगेपछि चाहिँ नि शिक्षाको लागि, स्वास्थ्यको लागि, कृषिको विकासको लागि पनि धेरै सहयोग हुन्छ। त्यसकारण पूर्वाधारमा पनि चाहिँ राम्रो चाहिँ काम हुनुपर्छ। अब उसले चाहिँ वर्ल्ड ब्याङ्कले चाहिँ के पनि भएको छ भने चाहिँ जिडिपीको 8 देखि 12% चाहिँ पूर्वाधारमा चाहिँ खर्च गर्नुपर्छ नेपालमा भनेर भनेको थियो, तर त्यो गरेको छैन। त पूर्वाधारमा खर्च गर्ने र खर्च गर्ने राम्रोसँग खर्च गरेर चाहिँ नि उपयुक्त ढङ्गबाट चाहिँ नि तपाईँको उपयोग पनि गर्नुपर्छ, दक्षतापूर्ण ढङ्गले चाहिँ गर्नुपर्छ, जसले गर्दा त्यसको रेट अफ रिटर्न्स चाहिँ परिणाम चाहिँ नि राम्रोसँग चाहिँ नि उत्पादन पनि राम्रोसँग चाहिँ आउन सक्छ।
जस्तो अब केही दिनमा बजेट पनि आउँदैछ डाक्टर साहब, बजेट पनि आउँदैछ, किन अहिले जुन अर्थतन्त्रका सूचकाङ्कमा केही समस्याहरू देखिएका छन्, बजेट खर्च के अरे पूर्व पुँजीगत खर्च हुन सक्ने, यो अवस्थामा आगामी बजेटले मेन फोकस चाहिँ के के कुरालाई गर्नु पर्ला?
त्यही त मैले भने नि, मेन फोकस त मैले अब चाहिँ ऊ विकास नै गर्नुपर्छ, सस्टेनेबल दिगो आर्थिक विकासको लागि ध्यानमा राख्नुपर्छ। अब त्यो हिजोको चाहिँ वक्तव्यमा पनि आएको छ, कृषिको विकास, उत्पादनको विकास, पर्यटनको विकास, शिक्षा स्वास्थ्य छँदैछ, यिनीहरूलाई बढी सस्टेनेबल डेभलपमेन्ट दिगो विकासको लागि ध्यानमा दिनुपर्छ। अनि पर्यटन, खास गरेर चाहिँ पर्यटन होइन, ऊ पर्यटनलाई पनि विकास योगदान दिने, कृषि स्वास्थ्य हरेक क्षेत्रमा विकास गर्ने, पूर्वाधारलाई चाहिँ नि मद्दत गर्नुपर्छ। पूर्वाधार क्षेत्रमा पनि कैयौँ यी आयोजनाहरू चाहिँ नि धेरै अगाडिदेखि चाहिँ सुरु भएको, त्यसै अड्कल्टु भएर बसेका।
सम्पन्न हो,
नयाँ नयाँ ठुल्ठुला अब चाहिँ नि एकदम रेल चिनबाट र भारतबाट रेल काठमाडौँमा ल्याउने भन्नुभन्दा पनि त्योभन्दा अगाडि चाहिँ नि जति सडक ठाउँबाट सुरु गरेको चाहिँ गाउँ गाउँमा पनि पुर्याउनु पर्ने, अहिले भएका चाहिँ नि हाइवेजहरूको चाहिँ नि त्यसलाई चाहिँ नि स्तर उन्नति गराउनु पर्ने, चिनसँग चाहिँ नि कनेक्सन पनि हामीले चाहिँ नि सुदूर तपाईँको कर्णाली प्रदेशबाट पनि चाहिँ कनेक्सन हुन्छ।
स्तरोन्नति, स्तरोन्नति।
त्यस्तै गरेर चाहिँ यता पूर्वबाट पनि चाहिँ पूर्वबाट पनि हुन्छ, अब उसबाट पनि चाहिँ तपाईँको चाहिँ गण्डकी प्रदेशबाट पनि कनेक्सन हुन्छ। राम्रोसँग कनेक्सन गरेर सडक यहीँ काठमाडौँ यहाँबाट पनि चाहिँ होइन रसुवाबाट पनि हुन्छ, सडकको चाहिँ क्वालिटी बढाउनु पर्यो। यतापट्टि चाहिँ नि तपाईँको यो होइन
पश्चिम
पूर्वको चाहिँ नि हाम्रो चाहिँ नि यो यहीँ होइन पहिलेदेखि नै त्यो काभ्रे पलाञ्चोक होइन त्यताबाट पनि चाहिँ त्यसलाई पनि सुधार गर्ने, सुदूर पूर्वतिरबाट पनि चाहिँ कनेक्सन गर्नु, पहिलाबाट सडकबाट कनेक्सन गर्नु पर्यो।
ताप्लेजुङ।
त्यसले गर्दाखेरि नेपालका विभिन्न भागमा चाहिँ नि आवत जावत गर्न पनि चाहिँ नि ट्रेड गर्नलाई चाहिँ सजिलो हुन्छ।
जस्तो यो पछिल्लो
अनि अब रेलको चाहिँ नि यति खर्चिलो हुन्छ गर्नलाई चाहिँ नि त्यसलाई अलिपछि लङ टर्म हिसाबले गरे हुन्छ। त्यसको लागि चाहिँ नि अब भारतबाट पनि चाहिँ हाम्रो चाहिँ नि तराईका विभिन्न भागमा चाहिँ आइहाल्छन्। अहिले तराईबाट पनि काठमाडौँबाट चाहिँ नि फास्ट ट्र्याक बनाउँदैछ, त्यो राम्रो भएपछि चाहिँ नि अब त्यो त रेल भन्दा पनि त्यो भएपछि रेलको आवश्यकता पनि छैन।
तर पछिल्ला सरकारहरूले त रेललाई धेरै प्राथमिकता दिएका छन् नि त।
पछि चाहिँ नि अब रेलकै आवश्यकता पर्ने हो भने चाहिँ राम्रो अध्ययन गरेर चाहिँ कति खर्च हुन्छ त्यो आइसकेपछि चाहिँ नि त्यसबाट कति आम्दानी वृद्धि हुन्छ चाहिँ रेट अफ रिटर्न्स कस्तो हुन्छ, कस्ट बेनिफिट सबै अध्ययन गरेर मात्रै चाहिँ नि अध्ययन गरेर गरे हुन्छ। त्यसको लागि चाहिँ पहिलाबाट सडकहरू नै चाहिँ नि सम्पन्न गर्नुपर्छ। अनि त्यसपछि मात्रै चाहिँ नि अनि आवश्यक पर्यो भने चाहिँ नि रेलवेको चाहिँ नि ऊ गर्नुपर्छ। खालि यो चिनबाट पनि भारतबाट पनि अब उनीहरूको बोर्डरसम्म चाहिँ नि आउने, चिनबाट पनि बोर्डरसम्म आउँदाखेरि ठिकै छ, उनीहरूकै खर्चबाट हुन्छ।
जस्तो
यहाँ ल्याउन त फेरि आफ्नै खर्च धेरै हुन्छ, ऋणबाट चाहिँ धेरै बोझ पर्छ। भारतबाट पनि चाहिँ इन्डिया हाम्रो तराईको विभिन्न भागमा आउँदैछन् होइन।
जस्तो नेपालमा सबैभन्दा धेरै बजेट तपाईँले लिनुभएको छ, धेरै पटक भनौँ न बजेट लिनेमा तपाईँ हुनुहुन्छ। यो सामाजिक सुरक्षा जुन छ नि, सामाजिक सुरक्षा भत्ता, यसमा चाहिँ धेरै पैसा खर्च भयो भनेर बहस पनि भइरहेको छ पछिल्लो समय। साथसाथै पछिल्लो समय त 65 वर्षमै वृद्ध भत्ता दिनुपर्छ भनेर पनि कुरा।
म त के भन्छु भने चाहिँ नि यो वृद्ध भत्ता पनि 65 वर्षबाट अब 70 वर्ष नै अन्त अरू त्यो ठिकै हो। तर चाहिँ नि वृद्ध भत्ता दिनुपर्ने पनि चाहिँ मलाई त के लाग्छ भने जो चाहिँ नि गरिबी रेखाभन्दा मुनि भएको छ, जसको आम्दानी नभएको उनीहरूलाई दिनुपर्छ। धेरै 65 वर्षको त्यति आवश्यकता थिएन। अब 65 वर्ष नै गर्ने हो भने पनि चाहिँ नि त्यो गरिबी निवारण भइसकेका चाहिँ नि आम्दानीका स्रोत नभएको परिवारमा आम्दानीका स्रोत छैन भने चाहिँ नि अनि गरिबीको रेखाभन्दा मुनि छ भने उनीहरूलाई चाहिँ केही सहयोग दिनु चाहिँ नि ठिक होला भन्छु म चाहिँ।
तर निकै ठुलो मात्रामा पैसा खर्च भइरहेको छ।
त्यसकारण चाहिँ नि अनि के भने चाहिँ नि होइन, धेरै खर्च गर्ने चाहिँ जरुरी, धेरै बाँड्ने खर्च अन्यलाई पनि बाँड्ने खर्च छैन। म त गरिबी निवारणको लागि मात्रै हो, कसैलाई सहयोग गर्नु पर्यो भने आम्दानीका स्रोत नभएका चाहिँ नि गरिबीभन्दा चाहिँ नि गरिबीको रेखाभन्दा त चाहिँ नि धेरै तल भएको छ भने त्यस्तोलाई चाहिँ नि राष्ट्रले चाहिँ सहयोग दिनुपर्छ। सबलाई उमेरकै आधारमा सबैलाई बाँड्नुपर्ने चाहिँ जरुरी छैन, गरिबीको आधारमा चाहिँ नि दिनुपर्छ, जसले गर्दाखेरि उसको जीवन स्तर सुधार होस्, गरिबी निवारण होस्। हाम्रो मुख्य काम त गरिबी निवारण हो, गरिबी निवारण हो।
जस्तो अहिले अब कतिपय हामी नीति
गरिबी निवारण त हामीले धेरै गरिसकेका छ। अहिले हेर्नुहोस्, गरिबी निवारण त 2046-47 मा चाहिँ नि अब गरिबी चाहिँ नि झन्डै 49% थियो। म योजना आयोगको उपाध्यक्ष हुँदाखेरि चाहिँ त्यसमा त क्यालकुलेसन जम्मा 49% चाहिँ नि गरिबी रेखाभन्दा मुनि थिए। अब अहिले त्यो घटेर चाहिँ नि 14-15%मा आइसकेको छ, 14-15%मा आइसकेको छ, होइन होइन।
जस्तो यो गरिबी निवारणमा सबैभन्दा ठुलो
त्यसकारण चाहिँ नि अब चाहिँ नि विभिन्न प्रकारका चाहिँ सुविधाहरू दिने भयो भने वृद्ध इत्यादि पनि चाहिँ नि ध्यान चाहिँ नि मुख्य चाहिँ यस्तै गरिबलाई नै ध्यानमा दिनु, जसको आफ्नै आम्दानी छ त्यसलाई नै सरकारले बाँड्नुपर्छ भन्ने त छैन नि।
जस्तो गरिबी निवारण जुन किसिमले घट्यो भन्नुभएको छ नि तपाईँले, यो घट्नुमा मेन कारण के रेमिट्यान्स हो? रेमिट्यान्सको योगदान बढ्यो?
रेमिट्यान्सले पनि योगदान पुरेको छ, रोजगारीका अवसरहरू पनि बढेको छ होइन, रोजगारीका अनि भत्ताहरू पनि चाहिँ नि अलिकति गरेको छ। हामीले मेरो समयमा पनि चाहिँ कतिपयलाई चाहिँ गरेको थियो नि। अब चाहिँ नि जस्तो त्यो शिक्षाको क्षेत्रमा पनि गरेको छ, स्वास्थ्यको क्षेत्रमा पनि हाम्रो समयमा पहिलेदेखि चाहिँ गरेको छ। त्यसले गरिबी निवारणमा मद्दत भएको छ। अनि उनीहरूको पनि आम्दानीको स्रोत चाहिँ नि बढेको छ। आम्दानीका चाहिँ उहरू जताततै चाहिँ अलिकति धेरै ठाउँमा गरेको छ।
जस्तो कतिपयले पछिल्लो समय
खास गरेर चाहिँ नि अब तपाईँको ग्रामीण क्षेत्रमा धेरै टाढा टाढामा चाहिँ अलिकति गरिबी बढी हुन्छ।
डाक्टर साहब, पछिल्लो समय केही मान्छेहरूको धेरै चर्चा गर्ने गरेको
त्यस्तो तिनीहरूलाई पनि चाहिँ अब रोजगारीको लागि चाहिँ म के भन्छु, रोजगारी नभएकोलाई पैसा दिने भन्नुभन्दा पनि उनीहरूलाई तालिम दिउँ, काम गर्न सक्नेलाई तालिम दिनुपर्ने। अब नेपालमा चाहिँ नि धेरै चाहिँ विदेशीबाट पनि चाहिँ काम गर्न छन्, जस्तो तपाईँको चाहिँ नि उद्योगको क्षेत्रमा पनि आधी जति चाहिँ नि उद्योगमा काम गर्ने तराईहरूका चाहिँ नि इन्डियाबाट आएको छन्। यहाँको कन्स्ट्रक्सन सेक्टरमा, निर्माणका क्षेत्रमा पनि धेरै इन्डियाबाट आएको छ, अरू मुलुकबाट पनि चाहिँ बङ्गलादेशबाट पनि चाइनाबाट नै अलिअलि आएको छन्। त्यसकारण चाहिँ त्यसको लागि उद्योगको क्षेत्रमा चाहिँ नि त्यस्तै गरेर चाहिँ त्यस्तै कन्स्ट्रक्सनको क्षेत्रमा, कृषिको क्षेत्रमा पनि अलिकति तालिम चाहिँ नि अलि प्रशिक्षण दिएपछि चाहिँ नि रोजगारीका अवसरहरू नेपालमा चाहिँ नि बढ्दछ र विदेशीहरूलाई रिप्लेस पनि गर्यो भने चाहिँ नि विदेशमा पैसा जानुभन्दा चाहिँ नेपालले नै प्राप्त गरून्, उनीहरूको चाहिँ आम्दानी पनि बढोस्, गरिबी निवारण पनि होस् भन्ने मेरो इच्छा हो।
डाक्टर साहब, जस्तो पछिल्लो समय केही व्यक्तिहरू धेरै चर्चामा भएको नेपालको अर्थतन्त्र पनि श्रीलङ्का हुने हो कि भनेर केही चिन्ताहरू जाहेर गरिरहेका छन्। अब प्रतिपक्षी दलहरूले पनि त्यो किसिमले अलिकति आलोचना पनि गरे। खास अहिलेको हाम्रो अर्थतन्त्रको स्थितिले हामी कुन चाहिँ अवस्थामा छ, कसरी मूल्याङ्कन गर्नुभएको छ?
सुन्नु न, अर्थतन्त्रकै कुरो गर्नुहुन्छ भने चाहिँ नेपालभन्दा धेरै अगाडि चाहिँ नि श्रीलङ्का छ।
हो,
नेपालको पर क्यापिटा इन्कम चाहिँ नि $1100 चाहिँ त्यस्तै $1100-1200 हुँदैछ। उसको चाहिँ पर क्यापिटा इन्कम चाहिँ झन्डै $4000 जति छ। अब हामीभन्दा धेरै विकसित मुलुक हो। तर अहिले चाहिँ उहाँ क्राइसिस भएको के भने वैदेशिक ऋण निकै ठुलो भयो, वैदेशिक ऋण निकै ठुलो भयो, वैदेशिक मुद्रा पनि चाहिँ कम भयो, त्यसले अलिक निकै ठुलो क्राइसिस भएको छ विदेशी ऋण धेरै लिएको कारणले गर्दाखेरि। चिनबाट चाहिँ विदेशी ऋण लिएर एउटा पोर्ट बनाएको थियो, अब त्यसलाई चाहिँ ऋण पनि तिर्न नसकेर चाहिँ रकम पनि नभएका कारणले गर्दाखेरि चाहिँ 100 वर्षको लागि त्यो पोर्टको चाहिँ जमिन नै चाहिँ चिनलाई जम्मा दिएको छ अरे।
हो, पोर्ट नै जिम्मा लाग्यो, पोर्ट नै जिम्मा लगाइदियो। हो,
अब त्यस कारण चाहिँ अब त्यहाँको क्राइसिस चाहिँ अहिलेको समस्या चाहिँ खास गरेर चाहिँ यो फरेन एक्सचेन्जको चाहिँ अभाव र ऋणको अभाव, ऋण धेरै भएको कारणले चाहिँ भएको हो, आम्दानी पनि कम भएको हो।
नेपालसँग तुलना गरिराखेका छन् नि अहिले।
नेपालसँग किन तुलना?
नेपालको अर्थतन्त्र पनि त्यही बाटोमा जाने हो कि भनेर।
नेपाललाई पनि अलिकति बाधा त अब हाम्रो फरेन एक्सचेन्ज चाहिँ कम छ, बजेट त्यो ट्रेड डेफिसिट एकदम बढी छ, उहाँ पनि ट्रेड डेफिसिट एकदमै कम छ, ट्रेड डेफिसिट एकदमै छ। उनीहरूको ऋण पनि एकदमै धेरै छ, ऋण पनि एकदमै धेरै छ। उनीहरूको चाहिँ नि ऋण पनि चाहिँ नि जिडिपीको 120% चाहिँ नि, जिडिपीको 120% चाहिँ नि ऋण छ अरे, ऋण छ अरे। त्यो त्यसले गर्दा
जस्तो नेपालमा पनि बजेटको आकार चाहिँ बढ्दै जाने र त्यो बजेट पूर्ति गर्न चाहिँ ऋण चाहिँ बढी मात्रामा लिने।
होइन, आकार मात्रै बढाएर ऋणले गर्दाखेरि चाहिँ आकार बढाएको छ छैन, तर राम्रोसँग उपयोग पनि भएको छैन। जति खर्च भएको छ त्यसको राम्रोसँग दक्षतापूर्ण ढङ्गले उपयोग हुनु पर्यो, कार्यान्वयन राम्रोसँग हुनु पर्यो छैन। अनि धेरै ऋणको आधारमा गर्ने पनि होइन, ऋणहरू बढाउँदै लाने होइन। भारत जस्तो श्रीलङ्का पनि ऋणहरू चाहिँ निकै बढेको हो होइन, त्यसले अलिक क्राइसिस आएको, हामीले पनि ऋणहरू चाहिँ एकदम बढ्दैछन्। अब जस्तो चाहिँ आजभन्दा 5-6 वर्ष अगाडि नै चाहिँ जति ऋण थियो नि अहिले झन्डै डबल हुन लागिसक्यो। त्यो बेला 7 वर्ष जति अगाडि अब मैले भने नि जम्मा 25% जिडिपीको 25% ऋण तिर्नु बाँकी थियो, अहिले चाहिँ 40-42% पुगिसकेको छ। त्यस कारण चाहिँ धेरै ऋण वृद्धि गर्नु होइन, आन्तरिक ऋण पनि चाहिँ अलिकति जिडिपीको 2% गरे हुन्छ भने म भन्छु।
जस्तो सरकारले पुराना बन्द भएका उद्योगहरू पुनः सञ्चालन गर्ने भनेको छ, यसलाई सरकारले नै सञ्चालन गर्दा ठिक होला अथवा निजी क्षेत्रलाई? किनभने पहिला निजीकरण गर्दाखेरि पनि प्रतिफल राम्रो आएन, बन्द भयो भने छ।
होइन, सरकारले आफैले उ गर्ने होइन, जसको ओनरसिपमा छ उसैलाई चाहिँ नि पुनः चाहिँ फेरि सुरु गराउनलाई होइन, फेरि रिस्टोर गराउनलाई। अब सरकारले आफैले चलाएका छन् भने त्यसलाई पनि चाहिँ सरकारले नै चलाउनु पर्यो, निजी क्षेत्रले चलाएको पनि उनीहरूलाई नै चलाउनलाई चाहिँ नि उत्साह बढाउनु पर्यो।
जस्तो अब उद्योगहरू सञ्चालन गर्ने त भनेको छ, तर के भन्छ उद्योगहरूमा चाहिँ विभिन्न किसिमका समस्या, लोड सेडिङका पनि अहिले उद्योगमा फेरि सुरु भइसकेको छ, श्रमका पनि समस्या देखिने, यसलाई कसरी अगाडि बढाउँदा ठिक होला?
के अरे के भन्नुभयो?
जस्तो उद्योगहरू सञ्चालन गर्ने त भनियो, विगतका सरकारले पनि भने हो, तर भएकै उद्योगहरू पनि राम्रोसँग सञ्चालन नभएर धमाधम बन्द भएको छ।
हजुर हजुर, हो हो हो। अब त होइन, यो त कोरोना सङ्क्रमणले गर्दाखेरि हो, कोरोना सङ्क्रमण पनि चाहिँ सकियो, अहिले अब निर्वाचनको यताउताले पनि गर्दाखेरि चाहिँ अलिकति गतिविधि उ भएको होला। अब चाहिँ नि पुनर्स्थापना गर्नुपर्छ, फेरि चाहिँ निजी क्षेत्रका उद्योगहरू पनि चलाउनुपर्छ, उनीहरूलाई पनि चल्छ होला। चलाउनलाई चाहिँ सरकारले केही आवश्यक पऱ्यो भने जे आवश्यक पर्छ त्यसलाई चाहिँ सहयोग गर्नुपर्छ। ब्याङ्कहरूले पनि आवश्यक पर्ने ऋणहरू पनि दिनुपर्छ पऱ्यो भने। हो।
हामी कार्यक्रमको अन्तिममा छौँ, अन्तिममा केही भन्न चाहन्छु डाक्टर साहब?
अन्तिममा त्यही त भने नि, अब आउने बजेट चाहिँ नि अब दिगो आर्थिक विकासलाई ध्यानमा राखेर गर्नु पर्यो होइन, दिगो अनि राम्रोसँग सदुपयोग गर्नु पर्यो रकम, र चाहिँ नि अनि जो व्यवहारिक र कार्यान्वयन गर्न सक्ने चाहिँ नि हिसाबमा गरौँ, अनावश्यक रूपमा खालि चर्चा मात्रै प्रचार मात्रै गरेर ठुलो ठुलो बजेट बनाउने होइन। अब सही ढङ्गले चाहिँ नि बजेट बनाउनु, ठिक ढङ्गले जति आम्दानीको आधारमा, राष्ट्रको आयको आधारमा, रेभिन्यूको आधारमा र केही चाहिँ नि ऋणको आधारमा चाहिँ नि बनाउने, ठुलो ठुलो डेफिसिटको आधारमा बनाउने होइन। र जुन घोषणा गरेको छ त्यसलाई कार्यान्वयन गर्न सक्ने क्षमता पनि हुनुपर्छ। तर विगतका वर्षहरूमा चाहिँ नि अब जति घोषणा गरेको छ चाहिँ त्यो अनुसारको खर्च पनि भएको छैन, कार्यान्वयन पनि भएको छैन, राम्रोसँग त्यसको चाहिँ त्यसको परिणाम पनि निस्केको छैन। त्यही ढङ्गले चाहिँ नि त्यसकारण हरेक क्षेत्रमा कुनै पनि तहमा चाहिँ तपाईँको बजेटको प्लानिङ पनि, बजेटबाट चाहिँ नि रकमको चाहिँ नि जो निर्धारण पनि र एक्चुअल इम्प्लिमेन्टेसन पनि ढङ्गले गर्न सक्ने गर्दा सुधार गर्नुपर्छ, सुधार गर्नुपर्छ। तपाईँको चाहिँ पब्लिक एक्सपेन्डिचरको चाहिँ तपाईँको चाहिँ राम्रोसँग म्यानेजमेन्ट चाहिँ धेरै सुधार, पब्लिक एक्सपेन्डिचरको सुधार गर्नु, पब्लिक फाइनान्सको चाहिँ एकदमै तपाईँको चाहिँ अब प्लानिङ पनि चाहिँ सुधार गर्नु पर्यो, एलोकेसन पनि सुधार गर्नु पर्यो, इम्प्लिमेन्टेसन पनि एकदम सुधार गर्नु पर्यो, जसले गर्दाखेरि त्यसको अप्टिमम युटिलाइजेसन हुनु पर्यो। हाम्रो सरकार सार्वजनिक खर्च चाहिँ नि अप्टिमम ढङ्गले चाहिँ नि उपयोग हुनु पर्यो, दुरुपयोग काहीँ पनि नहोस्, भ्रष्टाचार पनि नहोस् र चाहिँ नि एकदमै दक्षतापूर्ण ढङ्गले चाहिँ नि कार्यान्वयन हुन सकोस् र त्यसको लागि हरेक क्षेत्रमा चाहिँ नि संस्थागत क्षमता चाहिँ नि राम्रोसँग हुनुपर्छ। अब नियुक्तिहरू पनि गर्दाखेरि चाहिँ नि अब राम्रोसँग चाहिँ नि सही ढङ्गले व्यावसायिक क्षेत्रको आधारमा चाहिँ नि गर्नुपर्छ। आफ्नो मान्छे र यो भनेर चाहिँ नि होइन कि त्यसमा चाहिँ नि दक्षताको आधारमा चाहिँ नि होइन, प्रोफेसनल क्यापासिटीको आधारमा चाहिँ नि राम्रो होस् र त्यसको राम्रो मोनिटर पनि सरकारले राम्रोसँग मोनिटरिङ पनि गर्नु पर्यो।
हुन्छ, कार्यक्रममा आइदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
हस् हस् हस्। अनि बजेटमा पनि मैले अगाडि पनि भनिसकेँ, त्यो चालु खर्च चाहिँ एकदमै बढेको छ, त्यसलाई चाहिँ नि चालु खर्च घटाएर चाहिँ नि अब ऊ गरेर चाहिँ नि यो तपाईँको चाहिँ नि पुँजीगत खर्च वृद्धि गर्नुपर्छ।
पुँजीगत खर्च।
र पहिले चाहिँ नि यो प्रशासनको पुनरावलोकन जो आयोग बनेको थियो उनीहरूको सिफारिसलाई पनि ध्यानमा राखेर कतिपय सुधारहरू चाहिँ नि गर्दा उचित हुन्छ।
धन्यवाद तपाईँलाई।
हस् हस्, धन्यवाद।
आदरणीय दर्शकवृन्द, अहिलेलाई कार्यक्रम बजेट बहस यति नै।
हस्।
तपाईँ एबिसी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।